Hello guys, what is up everyone? Hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले म यहाँनिर साना गाउँको डन बोस्को स्कुल अगाडि आइपुगेको छु। म चाहिँ कहाँ हिँडेको भने खासमा म भक्तपुर हिँडेको सूर्यविनायक कुङ्बातिर। मेरो कुङ्बा चाहिँ सूर्यविनायक बस्नुहुन्छ नि त। अनि त्यहाँबाट हाम्रो चाहिँ प्लानिङ के भयो भने आज बनेपातिर पुग्ने प्लानिङ भइरहेछ। धुलीखेल काभ्रे धुलीखेल बनेपा खै के के हो, त्यतातिर जाने प्लानिङ भएर चाहिँ म हतार हतार घरबाट हिँडेको, अनि भिडियो स्टार्ट गर्नु पाइनँ। सो गाइज, अब आज हामी कता कता जान्छौँ भनेर तपाईँहरूलाई अपडेट गराउने नै छु। अनि विशेष यो चाहिँ अनि भन्दाखेरि एभ्रिडे स्कुटी भ्लग गरौँ न भनेर नि, अब कता कता हिँडिन्छ, यहाँको स्थिति परिस्थितिहरू होइन, बाटोको स्थितिहरू जो कोही पनि विदेश बसेर देख्न सक्नुहुन्छ नि त। अनि यहाँ कतिको प्रोग्रेस भइरहेको छ, मेरो भ्लग मार्फत पनि धेरै चाल पाउन सक्नुहुन्छ नि त यहाँहरूले। सो बोल्नलाई अलिक प्र्याक्टिस गर्नुपर्ने रहेछ भ्लगिङमा चाहिँ, एकदम बोल्नु सक्यो भने चाहिँ राम्ररी इन्फर्मेटिभ हुन्छ। अब नबोली गरेको भ्लग चाहिँ अब के हुन्छ भने हेर्नु पनि अल्छी हुन्छ, अल्छी लाग्छ होइन। चट्ट अब म यो चाङ्गाथली हुँदै पर के भन्छ सूर्य होइन के भन्छ कौशलटार हो, कौशलटार निस्केर जाने। अनि सो एकछिन पछाडि भेटौँ है त गाइस। सो गाइस, म चाहिँ अहिले कौशलटारको यता वारी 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 हिँड्दैछु। अब म टप्पो लाएर वारी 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 गएर उता तरेर सूर्यविनायक पुग्छु। ठिमीबाट चाहिँ उता तर्नु पऱ्यो, यहाँबाट चाहिँ वारी वारी हिँड्नु पऱ्यो, किनकि मेन रोडमा लग्यो भने स्पिड चेकिङमा परिन्छ क्या फेरि। 50भन्दा माथिकोलाई त के पक्रिहाल्छ त। योदेखि चाहिँ यता पस्नु पऱ्यो सट्ट लाएर, त्यो खतरा बाटो क्रस गर्नुपर्छ यहाँ गाडीहरू आयो भने त सक्यो त। यिनीहरू कता हुँदैछ भाइहरू? 50भन्दा माथि पुर्याउनै हुँदैन, 45 पुग्यो कि डर लागिहाल्छ 50 माग्छ भनेर। सो यो चाहिँ राधे राधेको हो गाइज। आज हाम्रो दिलीपको ट्रायल थियो, ट्रायल दुई दिन पछाडि सरेको सऱ्यो, त्यसैले अब म 2 दिन पछाडि त्यसलाई लिएर आउँछु। यस्तै छ। चट्ट लाएर सल्लाह गरे, सल्लाह गरे, सल्लाह गरे, red light red light red light, green light बलिरहेको छ। ग्रिन लाइटमा त अब दगुर्नु परिहाल्छ। अब यो सूर्यविनायक यहाँदेखि नेक्स्ट स्टप सूर्यविनायक हुन्छ हाम्रो कुम्बाको एरिया इलाका। यहाँ चाहिँ यताबाट बाटो बन्दैछ भनिरहेको छ त, फेरि आउँदो पनि छ ठुलो गाडीको लागि होला। बनेको त यहाँदेखि नजिकै। के हो मेरो यो के भन्छ पन्जाको हालत, ला फरक जस्तो पो भयो जस्तो च्यातिएर। बनेको त यहाँबाट त नजिकै हो नि त खासमा। घलाते अरे ठाउँको नाम पनि के हो यो, कुन भाषा हो यसो घलाते? सबैलाई गर्मी हुँदो रहेछ, रुखमुनि बस्छ मान्छेहरू। गर्मी छैन हौ काठमाडौँमा, पानी परेन अस्ति 4-5 दिन पऱ्यो, अनि अहिले त पानी परेको छैन। यस्तो गर्मी हुन्छ नि गाइस, पानी पऱ्यो भने नि यस्तो ल्याङ हुन्छ, फेरि कतै हिँड्नु पाउँदैन, मजाले डुल्नु पाउँदैन, घाम हुँदै। अनि परेन भने नि यस्तो के भन्छ साउदी अरेबिया के गर्छ यो भाइले चाहिँ पानी निकाल्छ क्या ला, पानी पनि निकाल्दो रहेछ। त्यसो हाँसो भयो। सो म चाहिँ कुङ्बाको पसल छेउमा आइपुगिसकेँ। पसल प्लस उसको रुम हो।
बस्दै गरेको वासस्थान। ओ कुखुरा, ओइ कस्तो फटा रहेछ, किचिन्छ होला मान्छे। आयाको आमे खै कुङ्स उता मास्क लाउनु न।
मास्क दियो त। यताबाट पो जान्छ होला हौ, नालाबाट।
पर त साँच्चै खतरा होला।
त्यही त, नालाबाट जाँदा हुन्छ। नालाबाट त कहाँबाट पो जाने फेरि?
नदेखेपछि चाहिँ कता जाने फेरि?
होइन, त्यहाँ माथि, त्यहाँदेखि माथिबाट, त्यहाँ श्यामासिंहबाट जाने होइन एकछिन।
सो गाइस, जब हाम्रो यात्रा सुरु हुन्छ, काभ्रे खतरा मान्छे त फर्केर आइन्छ, मान्छे त फर्किन्छ।
आजको यात्रा त खतरा हुन्छ नि। मान्छे फर्किन्छ,
अँ बा मर्छ कि भनेर नि। ओहो, हाम्रो यात्रा तय भयो। अब यहाँदेखि सट्ट लाएर
रमाइलो छ नि, टाढा पनि छ।
ए हौ, त्यस्तो टाढा पो हो र, बाटो छेउमा होइन र, भित्र हो क्या हो?
भित्रै हो।
त्यस्तो भित्र त नि। कहाँ दामी ठाउँ आयो त अनि, खतरा ठाउँ आएछ। चिसो चिसो भएर आयो।
खतरा छ नि, यस्तोतिर बस्नुपर्ने
बस्नु त यस्तै मजा हो नि, यस्तै राम्रो हो नि बस्नु त।
बाटो पनि।
आहा, ओ यो बाटो चाहिँ कहाँ जाने यस्तो उक्लो उक्लेर, यस्तो उक्लेर
त्यो भक्तपुर त्यो माथि मन्दिर, त्यहाँ एउटा मन्दिर छ।
मन्दिर होला होइन? वाउ, इतना सुकुन। बाटो नि कति सानो चिटिक्क परेको है यहाँ।
यहाँ आउँदा त
यो काठमाडौँ जस्तै,
काठमाडौँ हो कि कता कता त्यस्तो देखिन्छ होइन।
काठमाडौँ नै जस्तो देख्छ क्या यसो हेर्दा होइन? इधर वाउ, यहाँ बेग्लै रमाइलो रहेछ होइन?
रमाइलो।
बेग्लै रमाइलो छ यता, दामी लाग्यो। यो चाहिँ काभ्रे पर्छ र कुमा काभ्रे हो र यता?
यो काभ्रे नै हो। ऊ त्यहाँदेखि फेरि भक्तपुर पर्छ, ऊ त्यहाँदेखि।
ए हो, छुट्टिने होइन? कत्रो कत्रो घरहरू बनाएको है मान्छेहरूले। यस्तो ठाउँमा नि कत्रो कत्रो घर बनाइसकेछन्। बस्नु त यस्तै मजा है। बाटो पनि दामी आइरहेको रहेछ, सानो चिटिक्क परेको।
पर्यो।
इतना सुकुन हो।
गाईहरूको पानी पनि यस्तो पनि गजब हुन्छ, यहाँ चाहिँ घाँस दाउरा पाउँछ,
यतातिर मजा छ। ल यस्तो घर बनाउँदैछ मान्छेहरूले।
घर त बनाउँछ।
कस्तो दामी जङ्गल, यी जङ्गल भएको ठाउँ। यत्तिको बाटो आएको त अनि राम्रो नि। यो बाटो आउने साथ जग्गाहरू बढिहाल्यो होला
जग्गा त यो बाटो अस्ति मैले लिँदाखेरि यो बाटै बनेको थिएन, यहाँ लडेको यो।
हो र?
खुकचुक दामी हुन होइन। ए मन्दिर यता माथि जाने महाकाल मन्दिर रहेछ नि त। कस्तो दामी बाटो बनाइदिएछ। दामी रहेछ ठाउँ त। किधर है?
यो बाटो
यहाँदेखि कता जानुपर्ने?
जग्गा घरतिर जाने।
ए दामी यार, कस्तो मजा ठाउँ क्या हाइटमा है। गाइज मेनका चाहिँ सुतिरहेछ यहाँनिर। आँखा खोल्ला त। आँखा खोला न। खोलिरहेछौ? के को कता हो कता हो गरेको? यहाँ माथि जग्गा हेरेर आएको कि
हामी गएको बाटो त्यो सानो बाटो ठ्याक्कै नगरकोट तर पर लामा गाउँसम्म मात्रै पिच छ अरे होइन।
त्यहाँदेखि कची ए
यताको कची त फेरि खतरा हुन्छ नि फेरि।
आमा के हो यहाँ त पानी परेर ल्याङ भएछ नि त नि यस्तो। न के भन्छ हौ, गुम्बालाई नमो बुद्ध घुमाउन लानु पर्यो भनेर हिँडाएको त यार।
माथि त पानी परेन होइन।
यस्तै पानी पऱ्यो भने त अनि के गर्नु, तर एकछिन परेको होला, डर परेछ एकछिन परेछ होइन। गाइस यो चाहिँ हाम्रो धुलीखेल काप के भन्छ बनेपाको बाटो। हिलो
हामी त पूर्व पुग्यौँ त अनि बनेपा कटेपछि।
अब के जाउँ पूर्व?
जाउँ अहिले।
जाउँ अहिले।
बेलुका त पर निस्किराखेको रे दमकमा होइन,
दमक निस्केर, दमक निस्केर सेकको खाएर बिहान आउँ न, मजा हुन्छ। अयो धुलीखेलको नि यो बाटोहरू बनिसक्यो, साह्रो राम्रो हुन्छ। यो 4 लेनको बाटो जब बनिसक्छ नि डेन्जर। अरू मान्छे रक्सी खाँदै कुदाउँछ, हामी चाहिँ मुही खाँदै कुदाउँछौँ होइन। यस्तो बाटोमा हिँड्नुको मजै बेग्लै हुन्छ हौ, गाउँमा हिँडेको जस्तै फिल हुन्छ हौ। माथि हो जङ्गलै जङ्गल नि, जुगा पो झर्छ त माथि उबाट रुखबाट जुगा झर्दैन कस्तो होइन। यहाँ होइन उता त्यो लुङ छातादेखि उता तेर्सो लागेर क्या जुगै जुगा जुगै जुगा लाग्छ नि। ए ए ए ए
के गरेको
उनीहरूलाई जे मनपर्छ त्यही गर्छन् म्याकुरीहरू। एकदम स्वर्ग नि हौ उतादेखि यता लागेपछि। फेरि काठमाडौँ पस्नु थालेपछि नर्क, जाम उस्तै गन्ध धुलो धुवाँ। यता मान्छेहरू पिकनिक खानु आउँछ नि। भकुन्डे बेसी होइन, कहाँ कहाँ अहिले नै आउँछ भकुन्डे बेसी यार, यहाँबाट आउँदो हो।
उसको मम्मी जाँदाखेरि हामी
दिदी अझै त्यतै छ।
कुम्बा, यो ट्राभल त्यो गर्नेहरू नि, ट्राभल मतलब यो भ्लगिङहरू, त्यो माथि त्यो के अरे त्यो उडाउने उ गर्छ नि, त्यही हिँड्दै त्यो कन्ट्रोल गर्दै हिँड्छ हो यिनीहरू उडाउँदै।
ड्रोन। होइन, ड्रोन उडाउँदा त अनि एकछिन बसेर उडाउनु पर्छ नि।
त्यही कि अर्को हुन्छ त्यो छायाङ्कन गर्ने, फोटो खिच्ने अर्कै हुन्छ।
अर्कैले खिच्दै जानुहुन्छ। त्यो कुदाउनु उडाउनु जाने भने म त जान्दिनँ। एउटा केटी छ हौ, त्यसले सानो राम्रो ड्रोन उडाउनु, एक्लै ट्राभल गर्छ होइन। एउटा एफजेड बाइक छ, त्यसमा मनाङ मुस्ताङ एक्लै जान्छ। अनि यता जति पनि नाम चलेको ठाउँहरू छ त्यो एक्लै कुदिरहेको हुन्छ। एक्लै ट्राभल पनि मजा हुन्छ हौ, मजा त।
त्यही त त्यो भ्लगिङहरू दामी दामी देख्नु त।
लाएर अब चेक पोस्ट आउँछ। ख्याल ख्यालमा हामी कहाँ हिँडेको कहाँ पुग्न आँट्यो है। कति राम्री छन् नानी, गाउँ पोखरा मेनी बसेमा।
ए कुम्बा यता जानुपर्छ हो। ए त्यहाँ त म गएको त।
हो र,
ए त्यहाँ आउँदा पनि याद भयो कि होइन हौ,
माथि त्यो गुम्बामा गएको?
कहाँ गएको जस्तो लाग्छ।
कतापट्टि जानुभयो तपाईँ? गुम्बामा जानुभयो कि अर्कै ठाउँ जानुभयो?
जानु भने त कता गयो गयो, यता हो कि।
यो चेकपोस्टदेखि यता लाग्छ,
पैसालाई नि 1 लाख एक वर्षसम्म त्यो तपाईँको बकसमै राख्यो भने त त्यो त हुँदैन त।
काम छैन। माटो मुनि पुरेर राख्छ नि मान्छेहरू।
अनि इन्भेस्ट गऱ्यो भने त
यहाँको बाटो चाहिँ हल्का च्यातेको उध्रेको रहेछ गाइस। आमा
च्यातेको उछ्रेको गरेर
यस्तो भइरहेको छ।
उसको मुख मात्रै आँ गरेको मात्रै छ।
यो पनि रिसोर्ट होला होइन, चलेकै रहेन रहेछ बिचराहरूको।
What is this यार? रिसोर्ट होला क्या।
गाह्रो छ हौ नेपालमा इन्भेस्टमेन्ट गर्नु, त्यति सजिलै इन्भेस्टमेन्ट यसो नसोचिकन गऱ्यो भने त काम छैन, गयो।
निकै ऊ चाहिन्छ, बलियो चाहिन्छ, नत्र भने त इन्भेस्ट गरेर उही बालुवामा जति नै पानी पाउँदा पनि बालुवामा पानी
कस्तो कस्तो त्यो दुधिलोहरू भएको ठाउँमा
दुधिलोहरू।
लेख्न लेख है गुम्बा।
यो रिसोर्ट हो।
होमस्टे पुरा यहाँनिर यस्तै टाइपको पर बनाउन आँटेको रहेछ होइन। यसो बुझ्दाखेरि यो नमो बुद्ध त्यो गुम्बाले नै यो तानेको क्या यो सबै पुरा है। आम्मो यस्तो भिडमा होइन,
अलिकति आँखा माथि घुमाएँ कि बाटो च्यातेकोमा पसिगयो।
यस्तो भिडमा क्या। यहाँ त अनि त्यस्तै छ नि, उध्रिएको बाटोहरू छ।
मान्छेले भिड भिड भनिन्छ होइन।
ठुलोबारी
फुलबारी चौक तपाईँको गाउँ आयो।
फुलबारी आएछ, मेरो गाउँ आएछ हौ गुम्बा। यो बाटो कहाँ जाने, यति राम्रो बाटो फेरि। अब आयो यहाँ गेट नमो बुद्धको। नमो बुद्ध नगरपालिका हार्दिक स्वागत गर्दछ। Welcome to Namo Buddha municipality.
नगरपालिका
कस्तो दामी है। होइन उकालो जानुपर्ने होला
त्यो घर हेर्नु न,
एकछिन। आम्मो कस्तो दामी घर हौ त्यो त, के हाँस उठ्दो घर हौ।
कति दामीहरू, कति हाँस उठ्छ।
होइन कसाल गर्ने नि, चौरी छ क्या अब अगाडि, चौरी क्या अगाडि चाहिँ। यो बाटो त दूषित
दूषित लेखेको छ त।
दूषित पो छ अरे त्यो त। सो गाइज हामी चाहिँ फाइनली अब चाहिँ हामी यहाँनिर तल पार्किङमा ओर्लेर यहाँबाट हिँड्दै जाने कुरा छ।
देखि उकालो हिँड्नुपर्ने हुन्छ होला यहाँ परबाट जस्तो लागिरहेछ। हाम्रो कुङ्बा चाहिँ हिँड्नु सक्नुहुन्छ हुँदैन। टिमटिम टिमटिम।
कति राम्रो फुल हो।
अन्त फुलै फुल होइन, फुलै फुल। गाइस यहाँ चाहिँ यस्तो खालको गुम्बा बौद्धको जस्तै छ। अनि यहाँबाट हामी उकालो लाग्छौँ। हाम्रो कुङ्बा चाहिँ उकालो लाग्दै हुनुहुन्छ। यो बाटो पहिले यस्तो यस्तो सिँढी थिएन त, खतरा छ। ओम मने पेमे हुँ, ओम मने पेमे हुँ। म त यो चरा कराएर है, ए चरा के भन्छ, किरा
त्यही त चौराको धुन किरा हो।
है, नारायणख्याङ। नौलो कुरा चाहिँ के रहेछ भने रुखमा यसरी फोटो टाँसिरहेको छ। अनि यो फोटोहरू चाहिँ सायद म बितेको मान्छेहरूको होला। ऊ माथि माथि ऊ माथि हेर न, भर्खरको केटी रहेछ हौ। ऊ त्यो केटी है, त्यो भर्खरको छ। त्यो आमै त बुढी नै हो होइन।
आमाको छोरी होला, सँगै हिँड्दो रहेछ।
यहाँबाट तर कसरी यस्तो गरेको है यहाँनिर।
त्यही त नयाँ कुरा लाग्यो यहाँको है घुम्दा।
अचम्म, माथि माथि पनि रहेछ त रुख।
माथि माथि रहेछ, जतासुकै रहेछ। यो चाहिँ बुढा र बुढी होला है।
अचम्म है,
यो चाहिँ नौलो लाग्यो मलाई, यो किरा कराएर मरेको।
नौलो कुरा। यो किराले बोल्नै दिएन यार मलाई, चप
कुम्बा यहाँ कति धेरै छ हेर्नु न फेरि।
हो। आमा रुखैभरि हेर न, यो के होला, यसको अर्थ के हो यसको?
I don't know
मान्छेले हेरोस् भनेर हो
हो कि एउटा रुखमा भएको चाहिँ एकै परिवारहरू कि के हो
होला। पर स्कुटीबाट सिधै माथि गएको भए यस्तो यस्तो हेर्नु पाउँदैन थियो क्या।
है।
अँ
आमामा रुखैभरि रहेछ कुम्बा, उता उता सबै माथि जाँदो रहेछ।
अँ सबै है, दामी गाइज। ला के भन्नु नानीलाई, जुगा लाग्यो हो अरे।
एकदम रमाइलो लागिरहेछ होइन। झ्याउकुरीको आवाज चाहिँ झन्
तपाईँ अहिले उकालो चाहिँ चढ्नु होइन, ओह्रालो आउँदा चाहिँ कस्तो होला थाहा भएन नि।
अर्को बाटो होला नि, छैन यही हो।
यही हो,
ए यहाँदेखि एकैचोटि उसिल्दै छ होला यहाँदेखि।
समाउँदै आउनु।
ए सरसफाइ पनि रहेछ होइन।
अँ यहाँ यसो भेटिदिउँ न, ऊ के भन्छ सरसफाइ गर्नेलाई।
हो
हाम्रो अङ्कलले सरसफाइ गर्दै हुनुहुँदो रहेछ क्या। ल चिया खानु ल, तपाईँले राम्रो गर्दै हुनुहुँदो रहेछ।
हजुर।
ऊ त्यो अलिअलि हिलो रहेछ, हिलो नहोस्, चिप्लेर नलडौँ।
हिलो छ।
होइन।
अँ
बबाल बबाल
जो पनि आफ्नो पसिना आफ्नो परिश्रम गरेर खाने मान्छेहरूलाई नि दिनुपर्छ क्या।
बबाल। यहाँ एकछिन तरकारीमा बिसाउने।
ल बिसाउने रहेछ नि त्यहाँ।
ए सास बढ्यो तर
ए
हिँड्ने बानी हराउँछ।
के रहेछ कुङ्बा? च्याउ होइन, के हो त त्यो?
के राखेको होला तर्मा जस्तै छ, तर्मा के हो तर्मा जस्तै
के हो गाइज यो? लड्छ नगर्नु है, चढाउनेहरूले होला हौ।
ढुङ्गा पऱ्यो। ल सुन्नु हुने कि नहुने
यतातिर त फोटो राखेर होइन है,
छैन रहेछ।
ऊ माथि रहेछ एउटा
ऐनाहरू पनि राखेको माने जस्तै छ
होला।
है।
यो उमै भेट्छ होला क्या त्यो। के हुन्छ त्यो, के भन्छ
ए यहाँ हेर्नु त पुवाल पुवालमा
यसको अर्थ होला नि त केही न केही। बल्ल उज्यालोमा आइपुग्यो अँध्यारोबाट अब, तैपनि झ्याइकिरी कराउनु
कहाँको निस्किनु
एउटै हो
कता निस्क्यो निस्क्यो कता निस्क्यो निस्क्यो मलाई थाहा भयो।
है। यही हो, अब उतापट्टि छ नि, उता खासमा ठुलो गुम्बा त उता हो नि त।
ए हो,
यो चाहिँ सानो हो क्या। यताबाट कता देख्छ देख्छ।
त्यो सेल्फी डाँडा होला होइन?
जाउँ न आएपछि किन र।
तल
यो के रहेछ यो दाना भनेको त बुद्ध चित्र रहेछ।
बुद्ध चित्र
कस्तो लटमलो फलेको है, कस्तो दामी।
बोट पनि साह्रै ठुलो छैन त फेरि।
सानैमा फल्दो रहेछ नि त नि गाँडगुले यति।
कति लाखको होला यति है।
हो। सरहरू
यो त कहाँ कहाँ
कहाँ हो कहाँ हो क्या, कतापट्टिको यो कथा के सुन्नु?
चाहिँ जङ्गलमा बाघ निस्केको थियो, अनि निस्केर चाहिँ तेरो
अनि यो मान्छे चाहिँ को हो?
त्यतिखेर एउटा त्यहाँ शिकार खेल्ने समथिङ के थियो होला नि त, उसले चाहिँ तेरो मुटु मुटु दिए भन्यो कि खानु आँट्दा चाहिँ एउटा फिलाको मासु काटेर चाहिँ होइन उसलाई दिएको भन्ने, फिलाको मासु काटेर चाहिँ खै
हेर्नु त मुनिबाट।
ए
हो त्यो उक्काएर चाहिँ यता दिएको क्या।
बाघलाई चाहिँ दिएको अरे। अनि त्यो बाघ त्यहाँ यहाँको चाहिँ एउटा देवी त्यो ऊ नै त्यो बाघ पल्टेर आएको थियो क्या, सबैले नचिनेको भन्ने मैले सुनेको थिएँ, त्यो हो कि होइन?
अनि बच्चाहरू हेर्नु न, डम्बरीहरू। हो रहेछ, डम्बरीहरू हेर्नु न।
डमरू
दामी ठाउँ क्या, पहिले यस्तो थिएन क्या, धेरै वर्ष अगाडि 2014मा यस्तो थिएन क्या।
यो चाहिँ महावती होला होइन, हाम्रो चाहिँ महावती भन्छ कि यो चाहिँ तपाईँको अखण्ड 24 घन्टा क्या बलिरहेको दियो।
माओवादी अखण्ड दियो यस्तो गर्ने हो होइन, लट्ट लाएर यसरी सेक्नुपर्छ, आँखा दुख्नेहरू जान्छ क्या।
यता चाहिँ पहाड समथिङ के हो, यसको पनि अर्थ होला,
यसको अर्थ छ
मलाई यसको चाहिँ थाहा भएन। ल
बुद्ध चित्र चाहिँ यहाँ
पैसै पैसा यार। हामी कहाँबाट आएको,
पाखैभरि पाखैभरि पैसा है।
कहाँबाट आएको? पाखै
हामी त त्यो बाटो त होइन, उता अर्को यो बाटो होइन नि।
कताबाट आएको? ओ त्यो परको के हो, त्यो घ्याम्पे डाँडाको ऊ हो त्यो, यो होइन हो, त्यो त होइन।
के को हुन्छ घेम्पे डाँडा त्यहाँ हुँदा चाहिँ हामी यहाँ चाहिँ कति नजिक भयो नि उताबाट,
हामी कहाँ कुम्बा त्यहाँबाट त्यो अघि त्यो देख्यौँ त, त्यो
उयो डाँडाको यतापट्टिबाट आएको।
त्यो देखेको थियो त,
ए अँ, बनाउनु खोज्दै गरेको।
बनाउनु खोज्दै गऱ्यो भने त्यहाँदेखि यता हेरेको होइन हामीले।
अँ
ओके, अरू के छ कुम्बा बुझ्नुपर्ने म भनिदिन्छु।
यहाँ फोटो खिचौँ न एउटा, यस्तो पहाड निकालेर यहाँ बसेको। के हो त्यो चाहिँ गीत
हो
कुङ्बाको स्वर चाहिँ?
कोनि के जाति के जाति हो, लप्सी हौ,
अँ कुङ्बा लप्सी पो रहेछ त यार, तर फलै छैन त अनि।
अहिले फल्ने बेला होइन नि त कुम्बा,
यसो हाम्रो नमो बुद्धको चाहिँ घुमाइ मचिँदैछ। हामी चाहिँ कहाँ हिँडेको मान्छे कहाँ आइपुग्यौँ होइन।
हाम्रो फिक्स हुँदैन क्या।
खासमा साँच्चै भन्नुपर्दा कुङ्बा र मेरो फिक्स नै छैन कहाँ कहाँ पुग्छौँ भनेर होइन।
यहाँ पुग्छ
घरबाट फुस्केर चाहिँ हिँड्नुपर्छ, कहाँ पुग्छौँ हामी थाहा छैन।
कहाँबाट यहाँ पुग्छ भनेर थाहा नै छैन क्या।
सो अब हामी चाहिँ यहाँ, अब हामी चाहिँ यो पारी देखेको डाँडामा पुग्छौँ।
डाँडामा
त्यहाँ नपुगी त अब यहाँ आए जस्तो हुँदैन नि त। हामी चाहिँ पहिले यता डाँडामा आयौँ, अब हामी यताबाट जान्छौँ। टक्क त्यहाँको गुम्बामा पुगेर हल्का फोटोसोटो खिचेर
फोटोसोटो खिचेर चाहिँ त्यहाँबाट चाहिँ हामी फर्किन्छौँ।
फर्किन्छौँ।
त्यहाँबाट पनि कहाँ हुन्छ भने भयो भने के अरे गुन्डुको डाँडा पनि जान सक्छ, थाहा नै छैन।
टुङ्गो छैन, गुन्डु सुन्डु नजाने,
नजाने
कति जानु गुन्डु,
होइन नि, गुन्डु त्यो माथि त्यो डाँडामा जाने क्या हो, बाँकी राख्नु।
अर्को शनिबार जाउँला। बाँकी राख्नुपर्छ नि सबै घुम्नु कहाँ हुन्छ।
ओके, 5 रुपियाँ कति? 5 रुपियाँ
5 को 10 को जति होइन हुन्छ।
ल
एमे हो 5 रुपियाँ भए पनि एउटा बिस्कुट आउँछ।
हामीले दिएकोले त के
अब एकजनाले 10 रुपियाँ दिन्छ, अर्कोजनाले 10 रुपियाँ देला होइन, हुन्छ नि त। यो के कोदे झार होइन गुम्बा?
यसलाई नि छोरा पाउँछ कि छोरी पाउँछ भनेर यसो गरेर
खै यस्तो अलिक ठुलो चाहिँ चेप्नुपर्छ।
हो।
त्यो त कस्तो साह्रो रहेछ है।
यो चाहिँ होला यी तरिका चाहियो नि त।
हो ल
कसरी भयो? यसरी समाउने होइन,
यता होइन ल ल अब तपाईँबाट त्यताबाट चेप्नु।
यताबाट यहाँबाट च्याती
आयो मेरो,
एकछिन है।
आयो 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 आयो।
ला ला, यो के छोरा कि छोरी?
अब कसको कसको नि छोरा नि यार।
सिङ्गल चाहिँ छोरा छोरा।
अँ त घरै है यहाँनिर।
उकालो त आइज गुम्बा।
म त जान्छु ओह्रालो, तपाईँ नै त हुनु। ओइ केटा, केटा हो कि केटी हो? जर्मन सेफर्ड रहेछ नि।
यो सेभेन चक्र भनेको यही हो।
सेभेन चक्र।
यो
ओ अनि यो बुद्ध चित्र भनेको त यही होइन र?
हो।
बुद्ध चित्र
कति पर्छ होला यसलाई? के
त यहाँ बुद्धको चित्र त हुँदैन त अनि कसरी चाल पाउने?
बुद्धको चित्र हुन्छ
कसरी छ?
हुन्छ भन्थ्यो खै। I don't know. कुन ड्याम भन्छ?
सबै बुद्ध चित्रै मात्रै छ त यता त।
यो बुद्ध चित्र चाहिँ के भएको भने बुद्धले होइन, बुद्ध चाहिँ यस्तो आउँदा यो बाटो हिँड्दाखेरि चाहिँ उसले चाहिँ रगत समथिङ, रगत या मुटु समथिङ के छोडेको अरे कि यहाँ त्यस्तो त्यो खै के हुँदाखेरि त्यस्तो भएर यहाँ त्यो झरेको चाहिँ अनि पछि पलाएको भन्ने कतै त्यस्तो सुनेको जस्तो लाग्यो।
पलाएको
त्यस्तो लाग्यो कहाँ त
उता नि होला हेर्नु त।
त्यस्तो लाग्यो, त्यस्तै भने जस्तो लाग्यो।
गुडुङ गर्छ त हौ गुम्बा।
जहाँ पनि होइन फल्नु चाहिँ फल्छ अरे बुद्ध चित्र जाँदाखेरि, तर यहाँको जस्तो मूल्यवान, यहाँको जस्तो यस्तो दाम आउँछ नि त्यस्तो फल्दैन अरे भनेको सुनेको थिएँ। तर रेको कुरा होला नि आफ्नो आफ्नो।
एउटै होइन र नि, पसिनै निस्क्यो हौ यत्रो हिँड्दा त। खतरै हिँड्नु नि होइन। त्यो रेस्टुरेन्ट हो यसो यसो है।
ल धनियाँ हेरौँ है कुम्बा माटोमा यस्तो दामी फलेको छ यो माटो राम्रो।
माटै राम्रो छ नि त। के को नो इन्ट्री? त्यहाँ त अब को इन्ट्री गर्ने र? फुलै फुल दिन्छौ कि। अर्को झन् दामी बन्दै रहेछ उता हेर्नु न, एक्स्ट्रा छ त।
हो कुम्बा हामी त कहाँ पो निस्किने तल पो गइन्छ,
एकछिनै गएटै। अब हामी यताबाट नि
तल पछि गयो।
यता यतै हुँदै जाने होला यता। सो गाइज यहाँ आइपुग्यौँ हामी चाहिँ। यो चाहिँ एउटा टप रहेछ, अनि यहाँ टपबाट चाहिँ हेर्न मिल्ने क्या, यस्तो जस्तै वरिपरि होइन, यो वारिपारि भयो। अनि यहाँनिर एउटा माने भन्छ यसलाई, माने है कुम्बा, माने।
माने यस
अनि मानेको नजरा चाहिँ यस्तो छ।
अनि जय माता की सीता।
अनि यहाँ यताबाट देखिने नजरा चाहिँ यस्तो छ, चट्ट लाएर यहाँबाट यस्तो दामी दामी गुम्बाहरू छ नि यहाँ guys. Look at this, it's amazing यार।
I can't explain. अरे ओ गुम्बा उहाँ जानु मिल्ने रहेछ त यहाँनिर। उहाँ हेर्नु त त्यहाँ
त्यहाँबाट जान्छु
अहिले सिउन सोधेर जानुपर्छ। फोटो दामी आउँछ त्यहाँबाट खिच्दा, दामी आउँछ फोटो। ल गाइज अब हामी फोटोसोटो खिच्छौँ एकछिन अलिअलि। देखिहाल्नुभयो होला ठाउँ त यस्तो राम्रो छ। यो ठाउँ चाहिँ नमो बुद्ध हो, काभ्रेमा पर्छ। म चाहिँ धेरै अगाडि 2014 2014मा आएको थिएँ, अनि यसपालि आएँ। एकैछिनमा के वा अब धेर बस्नु हुँदैन,
लाग्यो।
पानी पर्ला जस्तो छ, चिसो भयो। ल अब हामीलाई भोक लाग्नुपर्छ, म खाँदिनँ। लागौँ त है ओह्रालो ओह्रालो लागौँ होइन,
अब लानुपर्छ
जानु ओर्लिँदै ओर्लिँदै म खिच्दै खिच्दै आउँछु ल मेरो कुङबाजी। फेरि उकालो आउनु पऱ्यो भने होइन।
एकचोटि सुन्न कमी
ओ my गास, कस्तो दामी है। Wow, what a nice view. Oh no, oh no. है यता हो mister Gautam Buddha, mister Rinpoche, mister. आमा के हो त, चकाचक छ त गाइस नि,
के हो त यो गुम्बा हो, यो भित्र पस्नु भएको छ कि के हो
दामी नि ठाउँ छैन गुम्बा नै हो यो, उयो ध्यान केन्द्र क्या, ध्यान गर्ने ठाउँ हो।
न प्रवेश?
यी यहाँ बाघहरू, बाघ चाहिँ यो ठाउँमा राखेकै छ क्या।
यो बाघकै उत्पत्ति भएको रहेछ, त्यही भएर मान्छेलाई त्यो गर्नु आउँदा चाहिँ उसले होइन त्यही, तर त्यतिखेर भगवान्
So guys, alright guys, today's video I'm going to end, and this much for today. Thank you so much for watching. I don't think यहाँबाट जाँदाखेरि चाहिँ त्यो हामी जङ्गलमा निस्किन्छ भनेर कुम्बा। यो त हामी आउने ऊ पो होला त यार, यो त स्कुटीमा आउने बाटो पो त यार
निस्किँदैन, यहाँबाट निस्किन्छ क्या गुम्बा। आउनु आउनु
हो र।
यहीँबाट त्यसो जाँदा पनि हो।
गोन्पा अरे क्या, गोन्पा।
खास अघि स्कुटीमा यहाँ आउनुपर्ने क्या गुम्बा हामी, तर कहाँबाट हामी
अँ उतैबाट हिँड्यो नि त अनि, उतैबाट हिँड्यो नि त।
कहाँबाट टर्न गर्नु तर मलाई पनि थाहा भएन।